दोलखाको।
यस्तै यस्तै।
तपाईँ त कलाकार हो नि, है?
झी दोलखाया संघ संस्थाया प्रतिनिधिपिं यदि आंकु च्वंच्वंसा हाकनं येँदीत अनुरोध यात कि। रिना महर्जन, रिना चाकुबाजी, ताताकिपि च्वनागु उकु जासिन। उ ऐतिहासिक क्षण। 50 वर्ष हाकनं छिसि मिसामि ह्यंगु नाटक दोलखाको क्यं दौजु आम तक सिजिन डकुमेन्टेसन यंगु आउ उ हलको क्यं केत वंच्वंगु भाजु श्री प्रा. डा. हरिरोशन श्रेष्ठत अनुरोध यानागु कार्यक्रमत अगाडि बढेर अनुरोध यात कि। धन्यवाद।
जसको हामीले डकुमेन्टेसन गरिराख्यौँ भने त्यो जीवन्त हुन्छ। अनि त्यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि वेशभूषा, संस्कृति त्यो देखिने भएकोले यसको डकुमेन्टेसन चाहिँ एउटा भाषा संरक्षणको लागि एउटा ऐतिहासिक कार्य भएको जस्तो हामीलाई लागेको छ। र यस कार्यलाई हामीलाई प्रोत्साहन गरेर लेजेन्डरी हाम्रो तुलसी विवशज्यू, उहाँलाई नचिन्ने नेपालमा त कुरै भएन, संसारमा पनि उहाँलाई नचिन्ने जो यो क्षेत्रका मान्छेहरू छन्, उनीहरू विरलै छन्। सङ्घ संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। उहाँलाई ताली बजाएर स्वागत गर्नु। अब अर्को हाम्रो विद्वान हुनुहुन्छ, हाम्रो दानराज रेग्मीज्यू, प्राध्यापक डाक्टर, उहाँ भाषा विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ। उहाँले लेख्नुभएको किताबहरूमा दोलखा भाषालाई पनि स्थान दिएर महत्त्व दिनुभएको छ। उहाँलाई पनि म यो आजको लन्चिङ कार्यक्रममा दोलखियाको तर्फबाट स्वागत गर्न चाहन्छु। प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य, उहाँ पनि आएर हामीलाई प्रोत्साहन गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर यो नेवाः दबूका निवर्तमान अध्यक्ष हाम्रो पवित्र बज्राचार्यज्यूले पनि आएर हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा उहाँलाई पनि स्वागत गर्छु। विशेषतः मेयर साहबहरूलाई काठमाडौँ, भक्तपुर र ललितपुरकोलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू चाहिँ उहाँहरूको एकदमै बिजी सेड्युलले गर्दाखेरि अहिले आइपुग्न सक्नु भएन, तर उहाँहरूले हामीलाई शुभकामना पठाइदिनु भयो। कृष्ण न्यौपानेज्यू, उहाँलाई पनि सबैजनाले स्वागत गरिदिनु। त्यो हिसाबले आज हाम्रो ठ्याक्क कार्यक्रम 12 बजे गर्ने भनेका छौँ। संस्कृति, भाषा, साहित्य, रहनसहन, चालचलनको कन्जर्भेसनको लागि हामी लागेका छौँ। त्यसमा यो एउटा प्रयास र यो चाहिँ यसकारण पनि आजको यो कार्यक्रम ऐतिहासिक छ, महत्त्वपूर्ण छ, किनभने यसले चाहिँ दोलखा भाषा, संस्कृति, रहनसहन, दोलखे मान्छेको आकृति सबै चाहिँ संसारभरको मान्छेले अब देख्ने भएको छ। यो दुइटै, एउटा डकुमेन्ट्री 30 मिनेटको छ भाषा संस्कृति सम्बन्धी, अर्को मिसामी नाटक जसले यसलाई जीवन्त सधैँ राख्ने भयो भाषा साहित्य, हाम्रो संस्कृतिलाई। त्यो दुईटाको आज डकुमेन्ट्री चाहिँ अब यहाँ प्रदर्शन हुँदैछ र डकुमेन्ट्री आधा घन्टाको छ। त्यसपछि 7 मिनेट चाहिँ हामीले ब्रेक हुन्छ। हाम्रो अतिथिज्यूहरूलाई जान चाहनुहुन्छ भने त्यो एउटा समय पनि हुन्छ र त्यसपछि 90 मिनेटको चाहिँ मिसामी नाटकको डकुमेन्ट्रीको प्रदर्शन हुन्छ। यति भन्दै म अब यो नाटकको चाहिँ लेखक हाम्रो प्राध्यापक डाक्टर श्याम जोशी, जसले यसलाई इतिहास बनाउने र जीवन्त बनाउने महत्त्वपूर्ण कार्य गर्नुभयो। यति भन्दै यो हामीले यही समाप्त गरेर अब म हाम्रो टेक्निसियनलाई डकुमेन्ट्री सुरु गर्न अनुरोध गर्दछु। धन्यवाद।
हे भगवान, जना प्रार्थना न्यंगन बिसिन जिन हात जोडीको हाती पाप यत्किन जिन बसेकी। आउठुले जन सन्तान मन्त। सन्तान मदे लागि जि दोक्से हेला जुइन चुइ मल्दन। जि औला हे पुकार न्यंगन बिसिन।
सधैँ हामी खालि नेपालीमा किन देखाउने, हामी दोलखा भाषामा देखाउँ भन्ने कुरा हो। अनि दोलखा भाषामा देखाउने भएदेखि दोलखाकै कथावस्तु राख्नु पाए त त्यो धेरै इफेक्टिभ हुन्छ।
काठमाडौँमा बसेका दोलखाली विद्यार्थी श्याम जोशीले मात्र 22 वर्षको उमेरमा लेख्नुभएको थियो। त्यसबेला नाटक लेखनमा उहाँलाई दोलखाकै बलराम श्रेष्ठले प्रोत्साहन तथा सहयोग गर्नुभएको थियो। त्यसबेला नाटकको निर्देशन लेखक श्याम जोशीले स्वयं गर्नुभएको थियो।
हाम्रो दोलखामा जति नाटक थियो नि, त्यसमा हिरो उहाँ श्याम बिष्ट, उहाँ लेखक, निर्देशक।
अभिनय मार्फत नै सम्झने प्रयास गर्नुभयो।
यही
डगोलीमा, यही चोकमा छ सातजना कोही पूर्व फर्केर, कोही उत्तर फर्केर, डाँको छोडेरै रोएको मैले देखेको छु।
यहाँ त सुकुल बसेर त्यतिकै बस्थे, टेबलको छैन, व्यवस्था छैन।
एकदम जीवन्त छ, एकदमै एक्चुअल उहाँले अभिनय गर्नुहुन्थ्यो।
अनुहारलाई काठमाडौँमा खेँ भन्छ, यहाँ खेज भन्छ।
नेपालीमा पढाइ हुने, अझ धेरै बोर्डिङहरूमा चाहिँ अङ्ग्रेजीमा पढाइ हुने हुनाले यी भाषाहरूको अवस्था चाहिँ लोपोन्मुख अवस्थामा रहेको छ।
त कुनै दिन हम सक्षम भएपछि त हामीले हाम्रो कल्चर खोज्छौँ त।
त्यसकारण चाहिँ यो मिसामी सब्जेक्टले पनि एक किसिमको चाहिँ समाज बनाउनमा एउटा रिफ्लेक्सन गर्छ कि भन्ने कुरा मैले चाहिँ आशा गरेको छु।
त्यो भाषा जस्तो मैले धेरै भाषा चाहिँ रिसर्च गरेँ, त्यो भाषा जस्तो मलाई महत्त्वपूर्ण लागेको कुनै पनि भाषा छैन।
It was fantastic. I think everybody involved did an excellent job, and I really felt like they were inspired by the story.
ठुलो गुण लगाएको छ नि, ठुलो ठुलो, किनभने नि दोलखा भाषालाई यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने जुन कार्यक्रम राख्नुभयो, त्यसको लागि त हामी नतमस्तक नै छौँ।
We're able to express ourselves from our mother tongue, and this allows us to really think and articulate our thoughts properly.
Preserving the languages, preserving the culture and identity and the place where The language is spoken as well.
र सँगसँगै हामीले हाम्रो गर्व गर्ने कुरा अथवा हामीले नयाँ पुस्तालाई एउटा पुरस्कारको रूपमा अथवा भनौँ हामीले हाम्रो लेगेसी छोड्ने भनेको नै हाम्रो ल्याङ्ग्वेज, कल्चर, नलेज अनि हो जस्तो लाग्छ।
ब्रेक हुनेछ, त्यसपछि फेरि हाम्रो यो मिसामी नाटक चाहिँ सुरु हुनेछ है। यहाँहरू टोयलेट सोइलेट जान सक्नुहुन्छ, रेस्टरुम जान सक्नुहुन्छ।
हे भगवान, जना प्रार्थना न्यंगन बिसिन जिन हात जोडिको हाती पाप यति जिन मसिकी।
छिन आन्थि तो अद्भुत अर्थ थन मिसाला लोक मतंगी जिन।
भा त हो, मेपिसिन मेपु मिसा येनि माला हकन थयत गिनागु राख्यो। आन्थि तुम मखेरा। आइया। हिनागु बामलाकु पासिन गुस्तुले मैचा तयुले। खाइसार कि लाइसार हौ मसिनरा। बिहा यंगन नसी बास्तिङ यानन बिम फर्गी। बल्ल बल्ल हायर आउ तुसिक।
गुलि डुङ पार्सी हायम बिउठे। कस्तुले फक्कर वारैले।
हौ पालो कुवा, निनारे त सापु त टुके लिङ्गो सवा मिसा।
छिन मसिन का मिसा। निम्माउ यामसुले ममिङु मख्यादे। युई पक्सिन त मजिनी।
ठिक छ, थौने मेबे निन्दा एउटा सको त महे।
लाक्पे ख सासे चोचो नि एरा सुनि आले।
सिगु आनन लाक्पे जरे। होसिन सम्झाइ।
यहाँ पाल्नुभएका सबै हाम्रा अतिथिहरूलाई मेरो स्याउदाई नमस्कार। नाटक यहाँहरूले हेरिहाल्नुभयो। मैले यो कच्चा उमेरमा, त्यस्तै 21 वर्षको उमेरमा एमए पढेर बस्दाखेरि लेखेको नाटक हो। दोलखामा त्यस बेला यो नाटक साह्रै सफल भएर महिलाहरू धुरुधुरु रोएको मेरो आँखामा अहिले पनि झल्किरहेको छ। त्यस्तो विधि नाटक सफल भएको थियो र एक किसिमले हाम्रो दोलखा भाषामा पहिलो पटक दोलखा भाषामै देखाएको नाटक पनि थियो र त्यसले दोलखा भाषामा पनि हामीले आफ्नो ज्ञानलाई प्रस्तुत गर्न सक्दौँ रहेछ भन्ने कुरा मैले चाहिँ त्यस बेलामा जाहेर गरेको थिएँ। र यसरी दोलखामा देखाएको नाटक अत्यन्त सफल हुनुमा मेरो एउटा अर्को साथी छ। मलाई यो नाटक लेख्नुमा पनि, त्यसपछि निर्देशन गर्नमा पनि मेरो अत्यन्त मिल्ने साथी बलराम श्रेष्ठले सघाउनु भएको हो। आज विशेष कारणले उहाँ गत साल पनि आउन सक्नु भएन, यसपालि पनि आउन सक्नु भएन। र उहाँलाई म आज सम्झन चाहन्छु। अब नाटक सकेपछि मैले यसको पाण्डुलिपि त्यत्तिकै फालिराखेको थिएँ। त यसलाई यस्तो विधि गहन नाटकलाई यसरी फाल्नु हुँदैन भनेर हाम्रो दोलखाको साहित्यकार अमर कुमार प्रधानजीले मलाई बारम्बार घचघचाउनु भयो र मैले केही नसुने जस्तो गरेपछि उहाँले आफैले उहाँ डाक्टर हरिदर्शन श्रेष्ठसँग कुरा गरेर हरिदर्शन श्रेष्ठले यो छापेर विमोचन समेत पनि गराइदिनु भयो। र त्यसैले गर्दाखेरि आज मैले यो हाम्रो सम्पूर्ण मिसामी नाटकको प्रोजेक्ट डाइरेक्टर पनि, हाम्रो प्रोजेक्ट डाइरेक्टर भन्नाले उहाँ त एक्जिक्युटिभ डाइरेक्टर नै हाम्रो हरिदर्शन श्रेष्ठ हुनुहुन्छ।
उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो चाहिँ नि अमर कुमार प्रधानजीलाई म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। अब नाटक तयार भइसकेपछि मैले प्रकाशन भएपछि एक प्रति न्युयोर्क युनिभर्सिटी अबुधाबीका प्राध्यापक भाषाशास्त्री क्यारोल जिनेटीलाई उपहार दिएको थिएँ। उहाँलाई त अब यो अस्ति अघि इन्टरभ्यूमा भनिसक्नुभयो, नाटकको कथावस्तु र नाटकमा प्रयोग गरिएका लौजहरू साह्रै मन पर्‍यो अरे उहाँलाई भनेर तुरुन्तै उहाँले लोपोन्मुख भाषाको रूपमा न्युयोर्क युनिभर्सिटीमा पाठ्य सामग्रीमा राखेर पढाउन पनि थाल्नुभयो अरे। दोलखा भाषालाई उहाँले अन्तर्राष्ट्रियकरण गर्नुभयो। त्यतिले चित्त बुझेन उहाँले। उहाँले फेरि के गर्नुभयो, त्यो नाटकको युनिभर्सिटीबाटै बजेटको व्यवस्था गरिदिनुभयो। र त्यो नाटक चाहिँ तयार गर्ने, यो अहिलेको फिल्म तयार गर्ने, डकुमेन्ट्री तयार गर्ने सबैको खर्च बेहोरेर उहाँले सबै कामहरू सम्पन्न गराउनुभयो। र उहाँले यसरी दोलखा भाषालाई ठुलो गुण लाउनुभयो। गुण मात्रै लाउनु भएको होइन, हामीलाई तपाईँहरूको भाषा लोपोन्मुख छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीलाई आँखा समेत खोलिदिनु भएको छ। त्यसैले उहाँ विशेष कारणवश आज उपस्थित हुनु भएन, खल्लो लागेको छ। र उहाँलाई हामी सबै दोलखावासीहरूको तर्फबाट म हार्दिक अभिनन्दन, धन्यवाद दिन चाहन्छु। अब केही दिनको अभ्यासबाट चाहिँ यो नाटक हाम्रो कलाकारहरूले उत्कृष्ट रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। मैले चाहिँ त्यो नढाँटिकन भन्नुपर्दा यसको नायिकाले गरेको एक्टिङबाट बेला बेला मलाई चाहिँ जतिचोटि हेरे पनि मलाई बक्का फुटेर आउँछ। त्यस्तो राम्रो उहाँले चाहिँ त्यसरी अभिनय गर्नुभएको छ। त्यसैले यो नाटकका सम्पूर्ण कलाकारहरूलाई म त्यत्तिकै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा, यो नाटकलाई मैले सोचे भन्दा पनि अझ सशक्त रूपमा प्रस्तुत गर्न सक्षम हुनुभएका हाम्रा योग्य कुशल निर्देशक केदार श्रेष्ठलाई म त्यत्तिकै धन्यवाद दिन चाहन्छु। यसरी म यो सबै साथीहरूलाई, सबै मित्रहरूलाई धन्यवादको साथसाथमा एउटा त हाम्रो यसरी एकदमै सुन्दर किसिमले भिडियो बनाउनु भएकोमा यो फेरि मिसाइम नाटकको प्रोजेक्ट डाइरेक्टर हाम्रो लक्ष्मण उप्रेतीजीलाई म धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हामी प्रोजेक्टरमा देखाएको नाटक यो आज यो सिनेमा हलमा देखाउनलाई लायक उपयुक्त बनाइदिनु भएको हाम्रो इन्जिनियर सुप्रीत दर्शन श्रेष्ठलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका हाम्रो विशिष्ट अतिथिहरू र यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो दुईटै डकुमेन्ट्रीको वेबसाइट TNN भन्ने, TNN Nepal भन्ने संस्थाको वेबसाइटमा छ। त्यो भएकोले त्यहाँ तपाईँहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धन्यवाद। अन्तमा हाम्रा अतिथिज्यूहरूलाई एकपल्ट फेरि पनि धन्यवाद दोलखे समस्तको तर्फबाट दिन चाहन्छु। धन्यवाद।
उपस्थित भइदिनु भएकोमा सम्पूर्ण धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन
भएको। धन्यवाद।
यति राम्रो लाग्यो।
होइन, केही किताबको भनेपछि त अनि तपाईँ लोकार्पण गरेको किताब भइहाल्छ। भइहाल्छ। अमर दाइले नै पुऱ्याइदिनुहोस्।
ल, ल, बधाई, बधाई। एउटा फोटो लिदिनु।
उहाँ युवा सर सहित।
आउँछ, आउँछ, सबै आउँछ। हजुर।
नाटक मञ्चन गराएको थियो। कतिजनाले लाइभ पनि हेर्नुभयो, कतिजनाले फेरि आज भिजुअल पनि हेर्नुभयो। हाम्रो दिदीहरूलाई एकदमै पर्दामा देख्न पाउँदा मलाई एकदम खुसी लाग्यो। हाम्रो कलाकार दिदीहरू हुनुहुन्छ। र यसमा चाहिँ म थोरै भाषामा चाहिँ सहयोग गरेको थिएँ उहाँहरूलाई।